यदि तपाईको घरमा मैले प्लम्बिङ गरिदिएँ भन्दैमा अब तपाईको घर मेरो हुन्छ? हुँदैन। प्रजातन्त्र, मानवाधिकार, स्वतन्त्रता, यदि तपाईँ अझै पनि अमेरिकाले यी शब्दहरूका लागि युद्ध लड्छ भन्ने ठान्नुहुन्छ भने बिउजनुहोस्, तपाईँ ठुलो भ्रममा हुनुहुन्छ। विगतको इतिहास हेरौँ, इराक र लिबियाको बर्बादी र आज जनवरी 3 मा भेनेजुएलाको काराकासमा जे देख्दैछौँ त्यो कुनै न्याय होइन, यो सिधै अन्तर्राष्ट्रिय डकैती हो। घटनाक्रम हेर्नुहोस्। जनवरी 3 मा काराकासमा बम वर्षिन्छ। एउटा सार्वभौम देशको राष्ट्रपति निकोलास मादुरोलाई अपराधी जस्तै घिसारेर अमेरिका लगिन्छ। बहाना के त भन्दा ड्रग ट्राफिकिङ। हाँसो उठ्दैन तपाईलाई? विश्वको सबैभन्दा ठुलो लागु औषध बजार आफै बोकेर हिँड्ने अमेरिकाले अरूलाई उपदेश दिइरहेको छ। असली खेल यहाँ छ। भेनेजुएलासँग यति धेरै तेल छ कि साउदी अरेबियाले पनि ईर्ष्या गर्छ। 303 अर्ब ब्यारेल तेल छ भेनेजुएलासँग। अमेरिकाको गिद्धे नजर त्यही तेलको खानीमा छ। दशकौंदेखि उनीहरूले भेनेजुएलालाई भोकभोकी मारे, प्रतिबन्ध लगाए र जब त्यति गर्दा पनि देश झुकेन तब सिधै सेना पठाएर कब्जा गरे। यो न्याय होइन, यो एउटा उखान छ नि, जसको लाठी उसको भैँस भनेको यही हो। इतिहास दोहोरिँदैन, यसलाई दोहोऱ्याइन्छ। 2003 मा इराकमा मास डिस्ट्रक्सन वेपन्सको झुट बोलियो, नतिजा 10 लाख मान्छे मरे, तेल अमेरिकी कम्पनीको कब्जामा गयो। 2011 मा लिबियामा जनता बचाउने नाटक गरियो, नतिजा लिबिया आज एउटा खण्डहर बनेको छ, तर त्यहाँको तेल युरोप र अमेरिका पुगिरहेको छ। अनि आज भेनेजुएलामा डोनाल्ड ट्रम्पले त झन् लाजकाज सबै छोडेर प्रेस कन्फरेन्समा सिधै भनेका छन्, यो युद्धको खर्च भेनेजुएलाको जमिन मुनिको तेलले तिर्छ। सुन्नुभयो, यो कुनै उद्धार कार्य होइन, यो त भाडाका सिपाहीले गर्ने जस्तो लुट हो। स्टेफन मिलरले त अझै माथि गएर भनेका छन्, यो तेल हाम्रै हो किनकि प्रविधि हाम्रो थियो। कस्तो असम्म। यदि तपाईँको घरमा मैले प्लम्बिङ गरिदिएँ भन्दैमा अब तपाईँको घर मेरो हुन्छ? हुँदैन। ट्रम्पले अहिले त्यही भनिरहेका छन्। भेनेजुएलाले पछिल्लो समय छिमेकी देशसँग हात अगाडि बढाइरहेको थियो। रुस र चीनसँगको सम्बन्ध भेनेजुएलाको के गल्ती थियो? के आफ्नो तेल आफै बेच्छु भन्नु पाप थियो? अमेरिकालाई यो सह्य भएन। उनीहरूलाई यस्तो कठपुतली चाहिएको छ जसले भेनेजुएलाको सम्पत्ति व्हाइट हाउसको पाउमा गएर राखिदियोस्। क्यारिबियन सागरमा अमेरिकी युद्धपोतले तेलका ट्याङ्करहरू कब्जा गर्दा विश्व किन मौन छ? किनभने सबै डराउँछन्। तर म भन्छु यो डकैती हो। यो 30 वर्षदेखि चलिरहेको एउटा सिरियल किलिङ हो, जहाँ एउटा साम्राज्यले आफ्नो इन्धनको ट्याङ्की भर्न गरिब देशका जनताको रगत प्रयोग गरिरहेको छ। अहिले भेनेजुएलाको काराकासका गल्लीहरूमा आज बम पड्किरहेका छन्, माडुरोलाई जेल हालिरहेको छ। तर के भेनेजुएला अब सुरक्षित भयो? छैन। अब त्यहाँ अस्थिरता सुरु भएको छ, गृहयुद्ध हुनेछ र त्यसैको आडमा एक्सन मोबिल र सेरबोन जस्ता कम्पनीहरूले तेलका कुवाहरूमा आफ्नो झन्डा गाड्नेछन्। तपाईलाई लाग्ला यो टाढाको कुरा हो, मलाई के मतलब? तर याद राख्नुहोस्, आज भेनेजुएलाको पालो हो, भोलि कुनै अर्को देशको हुनेछ। जबसम्म तेलको राजनीति चल्छ तबसम्म संसारमा शान्ति कहिले हुने छैन। के तपाईँ अझै पनि अमेरिकालाई विश्वको प्रहरी मान्नुहुन्छ कि विश्वको सबैभन्दा ठुलो तेलको माफिया? आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद।